प्रस्तुत छ विक्रम सम्वत 2080 साल श्रावण महिनाको 10 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामम रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्नो इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबै सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। हजुरहरूले राशिफल श्रवण गर्नुभन्दा अगाडि पञ्चाङ्ग पुरा श्रवण गर्नुहोला अनि मात्र पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन सक्छ भन्ने यो मान्यता छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने शास्त्रीय मत रहेको छ। हजुरहरूले पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुहुन्छ भने मात्र पुरा जानकारी हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले भोलिपल्टको जानकारी अघिल्लै दिनमा पाउनुहुन्छ ताकि भोलिपल्टको योजना बनाउन हजुरहरूलाई सहज होस् भनेर हामीले अघिल्लै दिनमा भिडियो अपलोड गर्न प्रयास गरिरहेका छौँ। हजुरहरूले प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, किनकि धर्मको प्रचार पनि हुन्छ। हजुरहरूले लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि दिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल श्रावण 10 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2023 जुलाई 26 तारिक पिङ्गला नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार अधिक श्रावण शुक्ल पक्ष अनलथवा अष्टमी तिथि आज बिहानको 10:26 सम्म, त्यस पछाडि नवमी। स्वाति नक्षत्र आज रातको 9:02 सम्म, त्यस पछाडि विशाखा। साध्ययोग आज पूर्वाह्नको 11:48 सम्म, त्यस पछाडि शुभ। भवकरण आज बिहानको 10:26 सम्म, त्यस पछाडि बालव। तुला राशिमा चन्द्रमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा धूम्रयोग। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बारसोल उत्तर दिशामा, योगिनीको दिशा ईशान। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:24 सूर्यास्त बेलुकाको 6:55 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज बुधाष्टमी व्रत रहेको छ, गोरखकाली पूजा रहेको छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:11 अपराह्नको 1:53 काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:07 देखि बिहानको 8:48 सम्म, कालबेला बिहानको 8:48 देखि बिहानको 10:30 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति तिल अथवा केही गुलिया चिज परिकारहरू खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:26 देखि बिहानको 7:07 सम्म, शुभ बेला बिहानको 10:30 देखि मध्याह्नको 12:11 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, साथमा केतु पनि रहनेछ। चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि सातौँ भावमा मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि दशौँ भावमा कर्कट राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि 11औँ भावमा सिंह राशिमा मङ्गल र बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त पुरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आत्मीय मित्रसँग आफ्ना मनभित्रका कुरा फुकाएर राख्न सक्ने समय रहेको छ। तपाईहरूले साझेदारी, पेसा, व्यवसाय आदिमा ध्यान दिन सक्ने समय हो। यदि तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने तपाईहरूलाई यो फल मिल्नेछ। आज दम्पति बीचका विभिन्न समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ दम्पति बीचमा पहिलेदेखि अलिकति उतार चढाव भइरहेको थियो, सम्बन्धमा विचारहरू मिलिरहेको थिएन भने यसलाई सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुन्छ। तपाईहरूले आज नयाँ नयाँ विचारहरू आफूमा आएको महसुस गर्नुहुनेछ।
केही तपाईहरुले बनाएका योजनाहरू फलीभूत हुन सक्ने समय पनि रहेको छ। आज घर परिवारमा तपाईहरु घुलमिल हुन सक्ने, मिष्ठान्न भोजन खाने यस्तो समय तपाईहरुका लागि रहेको छ अथवा यस्तो सोच मात्रै पनि आएर समय टर्न सक्छ। आज तपाईहरुले आनन्द र रमणीयताका लागि समय र धन खर्च गर्न सक्ने समय पनि रहेको छ। कतै घुमफिर गर्ने विचार तपाईहरुमा आउन सक्छ। भ्रमण पर्यटनका लागि अनुकूल समय तपाईहरुका लागि रहेको छ भने आजको दिनमा तपाईहरुले आतिथ्यपूर्ण सम्मान प्राप्त गर्न सक्ने समय पनि नकार्न सकिँदैन। तपाईहरुले आजको दिनमा दोस्रो व्यक्तिको केही न केही उद्धारका लागि खट्नुपर्ने अवस्था आउन सक्ने समय पनि रहेको छ। तपाईहरु जति पनि घर गृहस्थमा काम गर्ने गृहिणी वर्ग हुनुहुन्छ अथवा घरायसी काममा खट्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरुले आफूले दिएको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। हजुरहरूले आजको दिनमा गरिब गुरुबा, दीन दुखी, असहायप्रति सहानुभूति राख्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुबाट धेरै व्यक्तिहरूले फाइदा लिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आज लामो दूरीको यात्राका लागि योजना बन्न सक्ने समय पनि हो भने वैदेशिक काम कार्यका लागि अगाडि बढ्न रुचाउने महानुभावहरूका लागि नराम्रो समय होइन। आज दिन अलिकति बलियो भएका बेला आफूले पनि केही प्रयास गर्नुपर्छ, मेहनत गर्नुपर्छ। ग्रहले थोरै साथ दिएका बेला आफूले चाहिँ हैस्टेमा तपाईहरुले चाहिँ अलिकति जोड दिनुभयो भने राम्रो हुनेछ भनेको होस्टेमा हैस्टे गर्नुपर्छ। आजको दिनमा तपाईहरुले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ भने आज भोग विलासका वस्तुहरूप्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। माया प्रेममा रमाउन सक्ने समय हो। प्रेमी प्रेमिकाले तपाईहरुले चाहिँ आज विचार एक अर्काको मिलेको महसुस गर्नुहुनेछ र तपाईहरुले संयमी भएर बोल्नु पनि होला अनि तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरु जति पनि कृषक वर्ग हुनुहुन्छ तपाईहरुले पनि आफूले मेहनत गर्दै हुनुहुन्छ भने नराम्रो समय होइन। तपाईहरुले आज आफूले गरेको काममा रमाउन सक्नुहुन्छ, केही खुसी बन्न सक्नुहुन्छ। पुराना बिर्सिसकेका मित्रहरूको याद आउन सक्ने, फेरि तिनीहरूको स्मरण हुन सक्ने, उनीहरूलाई देख्न सक्ने यस्तो समय तपाईहरुका लागि रहन्छ भने आजको दिनमा तपाईहरुले जति पनि राजनीतिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ आफूले अलि मेहनत गर्नुहोला, अरूको उद्धारार्थ खट्नुहोला, राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ सबैलाई समभावले हेर्नुपर्ने हुन्छ। धार्मिक क्षेत्रमा पनि रुचि जागृत हुन सक्ने समय पनि रहेको छ भने आजको दिनमा तपाईहरुले जतिले पनि समाजसेवी व्यक्ति हुनुहुन्छ, तपाईहरु चाहिँ सरकारी क्षेत्रमा हुनुहुन्छ, प्राइभेट क्षेत्रमा हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क आजको 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नो चाहिँ कोही विश्वास गरेका व्यक्तिलाई साथमा लिएर काम गर्नुहुन्छ भने राम्रो हुन सक्ने समय रहेको छ। आजको दिनमा सामाजिक प्रभाव तपाईहरूको अलि बलियो रहन सक्छ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ भने रिस, आवेग र क्रोधलाई भने नियन्त्रण गर्नै पर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज मनमा शान्तिको अनुभूति हुन सक्ने सम्भावना तपाईहरूका लागि हो। हुन चाहिँ तपाईहरूले बेलुकाको समयमा अलि घर परिवारका सदस्यहरूसँग बोल्दा थोरै होस पुर्याउनु पर्ने हुन्छ। दिनभरि तपाईहरूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। आज पुराना बिर्सिसकेका मानिसहरूसँग अथवा साथीहरूसँग भेट हुने अथवा उनीहरूसँग वार्तालाप हुने समय तपाईहरूका लागि पनि रहेको छ भने साथीभाइ आदिका काममा तपाईहरू खट्नुपर्ने समय रहेको छ भने बन्धुबान्धवले तपाईहरूलाई पनि साथ दिन सक्छन्। षष्ठम भावमा बसेको चन्द्रमा हो। तपाईहरूले शत्रुहरू अलिक कमजोर भएको महसुस गर्नुहुनेछ। तपाईहरूप्रति नकारात्मक भाव राख्ने व्यक्तिहरू नै अलि कमजोर हुन सक्छन् र तपाईहरूलाई राम्रो हुन सक्दछ। काम गर्दै जाँदाखेरि योजनाबद्ध तरिकाले अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। पुर्ख्यौली सम्पत्तिसँग कुनै पनि सम्बन्धित विवाद छ भने यो विवादमा झैझमेलामा परिरहनु राम्रो हुँदैन, तर त्यस्ता विवादहरू यदि भइपरि आइहाले भने तपाईहरूले त्यसको समाधानका लागि केही उपाय गरे राम्रो पनि हुनेछ। आफूलाई प्रतिष्ठा प्राप्त हुने क्षेत्रमा तपाईहरू सक्रिय ज्यादा रहनुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले जति पनि प्रवास क्षेत्रमा जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वृष राशि हुने महानुभावहरू भने आज तपाईहरूले आफूले अरूको काम गरेर लाभ लिन सक्नुहुन्छ। जस्तै आफ्नो काममा नित्य खट्दै हुनुहुन्छ भने पनि राम्रो समय हो। तपाईहरू श्रमिक वर्गले श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ। समय परिस्थिति अनुसार पनि आफूले अलि बुझेर अगाडि बढ्नुपर्छ। बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि तपाईहरूले ज्यादा आत्तिनु हुँदैन। आफूले भेटे भन्दैमा जस्तो पाए त्यस्तै चिज खाइहाल्नु पनि त्यति राम्रो हुँदैन, अनि मात्र तपाईहरूको स्वास्थ्य राम्रो रहन्छ। आजको दिनमा तपाईहरूले चाहिँ आफ्ना कमी कमजोरीलाई सुधार गर्नुपर्छ। राजनीतिक प्रभाव केही तपाईहरूमा बढ्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा अरूलाई देखेर तपाईहरूको मन प्रसन्न हुन सक्छ। तपाईहरूले चाहिँ आजको दिनमा विशेष रुपैयाँ पैसाको व्यवस्थापन गर्नुपर्छ अथवा आफूसँग भएका बहुमूल्य चिजवस्तुको चाहिँ सुरक्षा गर्नुपर्छ। आजको दिनमा तपाईहरूले चाहिँ जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आफ्नो मेहनत अनुसारको फल प्राप्त गर्न सक्नुहुन्छ। मेहनती भनेर अगाडि बढ्नुहोला। तपाईहरूले चाहिँ पठन पाठनका क्षेत्रमा ध्यान दिए राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ जो प्रेममा विश्वास गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, प्रेमी प्रेमिकाका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले पनि आज दोस्रो व्यक्तिलाई आफूले के भन्दैछु त्यो कुरामा चाहिँ अलि ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूको चाहिँ कतै कृषि क्षेत्रमा खट्ने महानुभावहरूको समस्या थियो काममा भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज अलि बढी ज्यादा दौडधुप गर्नु पर्ला, तर पनि लाभ मिल्न सक्छ। राजनीतिक, सामाजिक, सरकारी क्षेत्र, प्राइभेट क्षेत्र, यी क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ भने आजको दिन तपाईहरूका लागि सकारात्मक हो। आफूले अलिक ध्यान दिएर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त, के गर्दा दिन शुभ हुन सक्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूका लागि मिल्दैछ। आज बौद्धिक गतिविधिमा तपाईहरूले आफूले अघि बढिरहँदाखेरि लाभ लिन सक्नुहुन्छ र त्यस्तै क्षेत्रमा तपाईहरूको ध्यान पनि केन्द्रित हुन्छ कि अलि बढी ज्यादा तपाईहरूले दिमागी शक्ति प्रयोग गर्नुपर्छ भन्ने खालको समय रहेको छ। साँझ पखको समयमा केही चिजवस्तुहरू प्राप्त हुन सक्ने सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ लेखन कार्यमा उच्च सफलता प्राप्त गर्न सक्नुहुन्छ। लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। बौद्धिक साहित्य र सृजनात्मक क्षेत्रमा समय यापन हुन सक्छ। त्यस्तै क्षेत्रमा खट्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। नयाँ नयाँ आइडियाहरू तपाईहरूको दिमागमा फोर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरू व्यवहारिक बन्न सक्नुहुनेछ भने प्राविधिक काममा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्राविधिक तपाईहरूका चाहिँ काममा कुनै पनि समस्याहरू थिए भने त्यसलाई सुधार पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा धन लाभका लागि राम्रो समय मान्न सकिन्छ। आय आर्जनमा वृद्धि हुन सक्छ। त्यसका लागि आफूले पनि अलि बढी ज्यादा मेहनत गर्नुपर्छ। तपाईहरू खटिरहने व्यक्ति हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आज श्रम गर्न चाहने महानुभावहरूका लागि राम्रो समय हो। श्रमिक वर्गले श्रमको उचित मूल्य लिन सक्ने समय पनि रहेको छ भने अरूको सेवा गरेर अगाडि बढ्ने महानुभावहरूले विशेष अरू दोस्रो व्यक्तिबाट साथ पनि प्राप्त गर्न सक्नुहुन्छ। यस्ता फलहरू तपाईहरूलाई मिल्न सक्ने समय रहेको छ। आजको दिनमा उपहार चिट्ठा प्राप्तिको योग पनि तपाईहरूका लागि हो। अब यसो भनिरहँदा फेरि आफूले धेरै रुपैयाँ पैसा बाजी राख्ने काम नगर्नुहोला। आजको दिनमा तपाईहरूले सासानो तरिकाले अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले शिक्षा क्षेत्रसँग सम्बन्धित केही समस्याहरूलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय हो र त्यस्तै क्षेत्रबाट जस्तै शिक्षा क्षेत्रमा लगानी गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूलाई लाभ हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। अथवा तपाईहरूले चाहिँ अहिलेको समयअनुसार पनि यसो बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईहरूले सन्तति वर्गका उन्नति प्रगतिमा आइपरेका केही बाधा व्यवधान अडचन आदिलाई हटाउनका लागि केही उपाय गर्न सक्नुहुन्छ भन्ने खालको पनि समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले दैनिक कामहरू गर्दै जाँदा केही सहज भएको महसुस पनि गर्नुहुनेछ भने आज अभिभावक वर्गले सन्तति पक्षको प्रगति देख्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नै काममा ध्यान दिनुपर्छ। ज्यादा आत्तिने दौडिने काम तपाईहरूले गर्न हुँदैन। आज एकोहोरो भनिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। विशेष आज विद्यार्थी वर्गले मेहनतको फल पाउने समय भएका कारणले गर्दा नआत्तिनुहोला। आज धैर्यवान बन्नुपर्छ। विद्यार्थीवर्गले आज खोज क्षेत्रमा अगाडि बढ्दा राम्रो पनि हुन सक्छ। केही नयाँ ज्ञान प्राप्तिका लागि अगाडि बढ्नुपर्छ, तपाईहरूलाई राम्रो हुनेछ। गुरुवर्ग अग्रज महानुभावहरूको आशीर्वादले तपाईहरूलाई केही हदसम्म शुभ गराउन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा हजुरहरूले चाहिँ विशेष खानपानलाई पनि सुधार गर्न सक्नुहुनेछ र तपाईहरूले चाहिँ आज आफूमा केही एनर्जी प्राप्त भएको, शक्ति प्राप्ति भएको महसुस गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले अरूलाई मोहित बनाउन सक्नुहुन्छ, जस्तै अरू दोस्रो व्यक्तिलाई आफूले प्रयोग गरेर काम लिन सक्नुहुन्छ भने आज प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। सरकारी राजनीतिक क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। नआत्तिनुहोला, दिन शुभ छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ निलो, शुभ दिशा पूर्व। सहयोगी राशि तुला, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले रोजगारीका कुनै पनि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्थ्यो, जस्तै तपाईहरू कर्मचारी वर्ग हुनुहुन्थ्यो भने अलि सचेत रहनुपर्छ है भन्ने समय रहेको छ। खेतीबाली आदिबाट तपाईहरूले लाभ लिन सक्ने सम्भावना अधिकाधिक रहनेछ। परिवारका सदस्यहरूको समस्यालाई हल गर्नुपर्छ भन्ने समय पनि हो भने आर्थिक गडबडीले तपाईहरूलाई सताउन सक्छ, अलिकति केही सङ्कट पर्न सक्छ भन्ने समय रहेको छ। आज आर्थिक समस्यालाई लिएर ज्यादा चिन्ता गरिरहनु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। यसो मन भुलाउने प्रयत्न गर्नुहोला। आज साथीभाइ आदिसँग घुलमिल हुने प्रयत्न गर्नुहोला। यसो गर्नुभयो भने तपाईहरूका बिस्तार बिस्तार केही अल्छीपनाहरूमा कमी आउँछ अनि राम्रो हुन सक्छ। आज घर परिवार छर छिमेकी आदिमा केही असमझदारी बढ्न सक्ने सम्भावना रहन्छ। त्यसैले तपाईहरूले अलिकति आजको दिनमा धैर्यवान चाहिँ बन्नुपर्ने हुन्छ। आज तपाईहरूले चाहिँ आफ्ना कमजोरीलाई सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। जस्तै रोजगारीको क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूले आफ्नो क्षेत्रलाई सम्हाल्नुहोला र आजको दिनमा तपाईहरूले हाकिम वर्ग आदिलाई रिझाउनु पर्ने समय पनि रहेको छ। आज आफूले जानेका काममा मात्र अगाडि बढ्नुहोला। नयाँ कामको थालनी आजको दिनमा पटक्कै नगरेको राम्रो हुन्छ। भन्नुको मतलब अब चुप लागेर बस्नु त भएन, तपाईहरूले पुरानै काममा अगाडि बढ्नुहोला। पहिलेदेखि गर्दै भन्दै आइरहेका काम धन्दामा नै आफू बरु व्यस्त हुने प्रयत्न गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले चाहिँ आफूले गरेको प्रयास अनुसार मेहनतको फल पनि प्राप्त गर्न सक्नुहुन्छ। यस्तो समय तपाईहरूका लागि रहनेछ। कुनै पनि काम सुरु गर्नु पूर्व जान्ने बुझ्नेको राय लिनु तपाईहरूका लागि राम्रो हुनेछ। अग्रज महानुभावहरू बुढापाका अथवा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वादले तपाईहरूलाई राम्रो गर्न सक्छ भन्ने समय पनि रहेको छ।
आजको दिनमा तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि अलि सचेत भएर काम गर्नु राम्रो हुन्छ। सतर्क भएर अगाडि बढ्नुहोला। धेरै रुपैयाँ पैसा खर्च गर्न आजको दिनमा तपाईहरूको मन हौसिन सक्छ। आज राम्ररी खाउँ राम्ररी लगाउँ यो भावनामा तपाईहरू बग्न सक्ने सम्भावना रहेको छ। यस्तो सोचाइ आउन सक्ने समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ जान्दै नजानेका कुनै पनि काममा खट्नु, तपाईहरूले चाहिँ ठुल्ठुला रुपैयाँ पैसाहरू खर्च गरेर नयाँ चिजवस्तुहरू जोड्नु, यो तपाईहरूका लागि त्यति राम्रो दिन चाहिँ होइन। यस्ता कर्महरूमा अगाडि बढ्दाखेरि तपाईहरूले चाहिँ अलि होस पुर्याउनु होला। वर्षको अब अगाडि बढ्नै छ भने शुभ समयको विचार गरेर अगाडि बढ्नु भयो भने केही हदसम्म दोष न्यूनीकरण पनि हुन सक्दछ। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा राजनीतिक क्षेत्रमा पनि प्रतिस्पर्धीहरू हाबी हुन सक्छन् भन्ने समय तपाईहरूका लागि देखिएको छ भने छातीमा केही समस्याहरू नदेखिएला भन्न पनि सकिन्न। आज तपाईहरूले चाहिँ घरिघरि मन खिन्न भएको महसुस पनि गर्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले निकै कसिएर मेहनत गर्नुपर्छ। पहिले जस्तो अलि हुँदैन कि भन्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले विशेष आफूले प्राप्त गरेको ज्ञान दोस्रोलाई बाँड्न सक्ने समय पनि हो। हलुका पहेँलो पहेँलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउनेछ अनि तपाईहरूले चाहिँ हाँके ताकेका कार्यक्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। नआत्तिनुहोला। आजको दिनमा गृहिणी वर्गले घरायसी काममा खट्दै गर्दा पनि अलिकति भनाइ खानुपर्ने अवस्थाहरू पनि नआउला भन्न सकिन्न। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्ने, शिक्षा क्षेत्रमा अलिकति बढी जोड गर्ने अनि राम्रो होला। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक, इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा कर्मप्रति समर्पित भई खट्ने दिन तपाईहरूका लागि रहेको छ। आत्मविश्वास बढाएर अघि बढ्नुपर्छ। तपाईहरूले गरेका कामबाट शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले आध्यात्मिक भावनाको विकास भएको महसुस गर्नुहुनेछ। तपाईहरूका आकांक्षाहरू पूर्ण हुन सक्छ। आज मान सम्मान आदिका क्षेत्रमा तपाईहरूको ध्यान जान सक्छ। हुन त तपाईहरूले पनि साख जोगाउन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि पनि रहेको छ। आज आफ्नो पेसामा विशेष ध्यान दिनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले धार्मिक अथवा सामाजिक काममा प्रशंसित हुन सक्ने समय पनि हो। हुन त अथवा केही आलोचनाको शिकार बनिरहनु भएको थियो भने त्यसमा पनि केही सुधार आउन सक्छ भन्ने खालको समय रहेको छ। अलिकति तपाईहरूले चाहिँ दिमाग फ्रेस बनाउने प्रयत्न गर्नुहोला। तपाईहरूले अलि हँसिलो खुसिलो भएर अघि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले सेवा ज्यादा गर्नुपर्ने समय पनि रहेको छ। सेवामूलक कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा अलि बढी ज्यादा गरिब दीन दुखी असहायलाई सहयोग गरेर आशीर्वाद लिनुभयो भने तपाईहरूलाई राम्रो हुन्छ र तपाईहरूको हितको काम कसैले गरिदिन सक्छन् भन्ने खालको समय रहेको छ। तपाईहरूमा हिम्मतिलोपन बढ्नेछ। अलि बढी ज्यादा खानपानमा चाहिँ सुधार गर्नुपर्छ। जस्तो पाए त्यस्तै खानपानले चाहिँ आफूलाई सताउन सक्ने सम्भावनाहरू रहन्छ। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले सबैको आशीर्वाद लिनुपर्छ। जस्तै घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ, अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूको जरुर आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनु हो। आजको दिनमा स्वास्थ्यमा आउन सक्ने विभिन्न सङ्कटहरूको निवारण हुन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरूले चाहिँ अल्पकालिक कतै छोटो समयका लागि यात्रा गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न, अथवा भोलिदेखि यात्रामै हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले विशेष सरकारी पद ओहदामा रहने महानुभावहरूले सबैसँग समान व्यवहार गरेर अगाडि बढ्नुपर्छ। आजको दिनमा तपाईहरूले आलोचनाको शिकार हुने प्रयत्नै नगरेको राम्रो हुन्छ। तपाईहरूले चाहिँ शिक्षा क्षेत्रलाई सुधार गर्नुपर्छ अनि तपाईहरूले चाहिँ स्याबासी प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ।
आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा सरसफाईमा ध्यान दिन सक्ने समय। आज तपाईहरूले अलि बढी ज्यादा सरसफाई आदिमा ध्यान दिन सक्ने समय पनि रहेको छ। आज कतै लगानी गर्ने विचार पनि तपाईहरूमा आउन सक्छ, तर लगानी गर्नु पूर्व 10-15 पल्ट यसो सोच्नुहोला अनि मात्र गमेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरूले उद्योग धन्दा बन्द व्यापार आदि ठुल्ठुलो सञ्चालन गर्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ। सासाना व्यापारी आदिले पनि आज ग्राहक वर्गसँग बोल्दा अलिकति संयमी हुनुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले आफूले खाने खानपानलाई पनि सुधार गर्न सक्ने समय पनि हो र तपाईहरूले आज आत्तिन पर्दैन। विशेष तपाईहरू रमाउन सक्नुहुन्छ, खुसी हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो हो। आज कर्मचारी वर्गलाई पनि राम्रो समय मान्न सकिन्छ भने कृषक वर्गले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्यग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु, इष्टदेवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा पनि 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले बोलेका कुराहरूले अरूलाई केही न केही प्रभावित बनाउन सक्ने समय रहेको छ। तपाईहरूले दिएको अभिव्यक्तिले अरूको मन जित्न सक्ने समय रहेको छ। आजको दिनमा हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत हुन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। आज सोच्दै नसोचेका क्षेत्रबाट तपाईहरूलाई केही चिजवस्तुहरू हातलागी हुन सक्ने अथवा केही धन अथवा केही उपहारहरू प्राप्त हुन सक्ने यस्तो सम्भावित दिन पनि तपाईहरूका लागि भन्न मिल्छ। पुराना साथीभाइसित तपाईहरूले भेटेर केही राम्रो रमाइलो गर्न सक्नुहुन्छ यदि नजिकमा हुनुहुन्छ भने, होइन टाढा हुनुहुन्छ भने पनि कुनै न कुनै माध्यमद्वारा उनीहरूसँग कनेक्ट हुन सक्ने सम्भावना रहेको छ। दूरदराजमा रहेका तपाईहरू जति पनि देश परदेशमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आफूले चाहिँ सद्व्यवहार गर्न सक्नुहुन्छ दोस्रो व्यक्तिसँग र सबैसँग रमाउन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ र आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। व्यस्त दिनचर्या कायम हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। साझेदारी, पेसा, व्यवसाय आदिमा तपाईहरू संलग्न रहने महानुभावहरूका लागि नराम्रो समय होइन। सहयोगीहरूले तपाईहरूलाई केही हदसम्म साथ दिन सक्दछन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा पारिवारिक जीवन सुखमय सन्तोषप्रद रहन सक्दछ भन्ने खालको दिन पनि रहेको छ। घर परिवारका सदस्यहरूसँग तपाईहरू भिजेर अलिकति काम गर्न सक्नुहुन्छ अथवा घर परिवारका सदस्यलाई खुसी बनाउने प्रयत्न गर्नु राम्रो हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूलाई सताउने व्यक्तिहरू पहिलेदेखि सक्रिय भइरहेका थिए भने उनीहरू कन्ट्रोल हुन्छन् भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ गीत सङ्गीत आदिका क्षेत्रमा पनि ध्यान केन्द्रित गर्न सक्ने समय रहेको छ। आज सम्पत्ति लाभ गर्न अनुकूल प्रयास हुन सक्ने समय पनि रहेको छ भने आजको दिनमा जीवन सङ्गीसित तपाईहरूको व्यवहार सत रहन सक्ने समय रहेको छ। आज तपाईहरूले अलि खानपानमा चाहिँ सुधार गर्नुपर्ने हुन्छ अनि तपाईहरूलाई शुभ फल मिल्छ भन्ने खालको समय हो। होइन लापरवाही गर्नुभयो भने भन्न सकिँदैन। आजको दिनमा तपाईहरूले चाहिँ आफ्नो घर गृहस्थमा काम गर्ने गृहिणी वर्गले अलि व्यस्त रहनुपर्छ कि भन्ने खालको समय पनि हो। घरायसी काममा दिलचस्पी रहन सक्छ। आज तपाईहरूले आफूले काम गरेर रमाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले खानपानमा स्वाद खोज्न सक्ने समय पनि हो अथवा तपाईहरुले स्वादिष्ट भोजन पनि ग्रहण गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज हजुरहरू विद्यार्थी वर्गले अथवा छात्र छात्राले तपाईहरुले लाभ लिन सक्ने समय, जस्तै अध्ययन तथा अध्यापनका क्षेत्रमा सक्रियता बढाउने महानुभावहरूले लाभ लिन सक्ने समय पनि हो। तपाईहरुले आफ्नो ठाउँ समय अनुसार अगाडि बढ्नुपर्छ भन्ने समय तपाईहरुका लागि रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि आफूले गर्दै भन्दै आइरहेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले चाहिँ गरिब गुरुबा आदिबाट केही शुभ आशीर्वाद प्राप्त गर्न सके राम्रो हुन्छ। अग्रज महानुभावहरूबाट केही शुभ आशीर्वाद प्राप्त गर्न सके राम्रो हुन्छ। आज तपाईहरुले चाहिँ आफ्नो कर्म र धर्मको संरक्षण गर्नुपर्ने समय रहेको छ। प्रेमी प्रेमिकालाई राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका पहेँलो, शुभ दिशा दक्षिण। सहयोगी राशि मकर, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। शुक्ल पक्षको चन्द्रमा छ। आज अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आजको दिनमा समय तपाईहरुले अलिकति केही न केही खेर जान नदिकन समय अनुसार अलि तपाईहरुले चाहिँ खट्ने प्रयत्न गर्नुभयो बुझेर भने लाभ लिन सक्नुहुन्छ, कामहरू सम्पन्न पनि गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ आजको दिनमा समय खेर फाल्नु हुँदैन भन्ने समय हो। यसको मतलब नाम दाम दुवै कमाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा क्रोध, प्रतिशोध, रिस, राग अनि उत्तेजनामाथि नियन्त्रण गर्नुभयो भने तपाईहरुलाई अरूले हराउन सक्दैनन्। तपाईले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। पारिवारिक जीवन र प्रणय सम्बन्धमा सकारात्मक नतिजा देखा पर्न सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा सत सोच विचार तपाईहरुले राख्नुभयो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज आम्दानीका क्षेत्रमा तपाईहरुले केही उपलब्धि हासिल गर्न सक्नुहुन्छ। तपाईहरुको मनमा देखिएका केही कमी कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ। तपाईहरुले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। प्रतियोगितात्मक क्रियाकलापबाट लाभ लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा हाँस खेल र मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरुको ध्यान जान सक्ने समय रहेको छ। मित्रवर्गबाट पनि तपाईहरुले अपहेलित हुनुपर्ने समय चाहिँ होइन, बरु उल्टै मित्रवर्गलाई तपाईहरुले सहयोग गर्न सक्नुहुन्छ, आफूले पनि सहयोग लिन सक्नुहुन्छ। यस्तो समय तपाईहरुका लागि चल्दैछ। आजको दिनमा सही समयमा सही व्यक्तिहरूसँग घुलमिल भएर सही निर्णय दिन सक्ने समय पनि रहेको छ भने आज तपाईहरुले नआत्तिनुहोला र कुनै पनि चिजवस्तुहरू प्राप्त गर्दा नमात्तिकन अगाडि बढ्ने महानुभावहरूले, धैर्यवान रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। अन्न, फलफुल अथवा कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापार गर्ने महानुभावहरूले केही हदसम्म लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज आफ्नै उत्पादनलाई तपाईहरूले चाहिँ अरू सामक्षमा पुर्याउन सक्ने समय पनि व्यापारी वर्गका लागि रहेको छ। तपाईहरूले आज ग्राहक वर्गसँग अलिकति राम्रो तरिकाले बोल्ने, सद्व्यवहार गर्ने प्रयत्न गर्नुहोला। तपाईहरूको बन्द व्यापारमा अलिकति समय सापेक्ष सुधार भएको महसुस गर्न सक्नुहुनेछ। तपाईहरूले प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ। आफूले तपाईहरूले चाहिँ आज झन्झटिलो काममा पनि खट्न सक्ने समय रहेको छ, चुनौतीपूर्ण समय रहेको छ। बीचमा केही समस्या पनि पर्न सक्छ, तर समस्याबाट भाग्ने काम तपाईहरूले गर्नु हुँदैन। आजको दिनमा तपाईहरू अध्यापनका क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ अथवा अध्ययनमा संलग्न रहने व्यक्ति हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, मेहनत गरिरहनु भएको छ भने समयले पनि साथ दिन सक्छ। आजको दिनमा अलिकति तपाईहरूका लागि राम्रो दिन भएका कारणले गर्दा आफूले गर्ने मेहनत गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज तपाईहरूले आफ्नो मन परेको मान्छेलाई मनमुटुमा सजाउन सक्नुहुन्छ अथवा तपाईहरूले चाहिँ मन परेको मान्छेसँग बसेर भलाकुसारी गर्न सक्नुहुनेछ, आफ्नो मनको पीर व्यथा पोख्न सक्नुहुन्छ भन्ने समय रहेको छ। तर आज झै झगडा विवादबाट अलिक बच्ने प्रयत्न गर्नुपर्छ। तपाईहरूले घर परिवारका सदस्यहरूलाई समेट्ने प्रयत्न गर्नुपर्छ। बरु आफू अलिकति सानो भएर अगाडि बढ्ने, तर आफूले घाटा हुने काममा चाहिँ लाग्नु त्यति राम्रो हुँदैन। आजको दिन तपाईहरूका लागि अलिकति सकारात्मक पनि रहेको छ। विशेष तपाईहरूले चाहिँ आज धार्मिक क्षेत्रमा रुचि राख्न सक्ने हो। गृहिणी वर्गका लागि राम्रो समय, राजनीतिक सामाजिक क्षेत्रलाई सुधार गर्न सक्ने समय तपाईहरूका लागि रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा अरूले गरे भनेका कुरामा तपाईहरूलाई चित्त नबुझ्न सक्छ। बरु आफै काममा खटौँ र लाभ लिउँ भन्ने यो सोच विचार तपाईहरूमा आउन सक्छ। अब यस्तो अवस्थामा चाहिँ तपाईहरूको ज्यान ज्यादा शिथिल हुन सक्ने सम्भावना पनि रहनेछ। भरसक त काम गर्दै जाँदा अलिकति बिच बिचमा केही चुनौतीहरू पनि आउन सक्छ। यसो भनिरहँदा फेरि अत्तालिने काम नगर्नुहोला। आज धैर्यवान जो रहनुहुन्छ उहाँहरूले लाभ लिन सक्नुहुन्छ। धार्मिक सामाजिक महत्त्वको क्षेत्रमा भ्रमण गर्ने योजना बन्न सक्छ अथवा तपाईहरूले चाहिँ अलिकति यात्राका लागि केही योजनाहरू बनाउन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। दूर दराजमा रहेका आफन्तहरूसँगको सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। दूर दराजमा रहेका तपाईहरूका चाहिँ कोही आफन्त आदिका समस्याहरूलाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने यस्तो खालको समय तपाईहरूका लागि रहेको छ। परोपकारका क्षेत्रमा तपाईहरूको लगानी हुन सक्छ। परोपकारी काम गरेर सबैको मन जित्न सक्नुहुन्छ भन्ने समय रहेको छ। स्वदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापारमा भन्दा विदेशबाट आयातित गरेका कुनै पनि वस्तुहरूको भन्दा व्यापारमा तपाईहरूको चासो रहन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ पशु चौपाया दौपाया आदिका क्षेत्रमा ध्यान दिन सक्ने समय पनि हो। तर त्यस्तै क्षेत्रमा तपाईहरूले खटिरहँदा आज लाभ नहुने समय चाहिँ होइन, तर चोटपटकबाट अलि बच्नुपर्छ। आज ज्यादा दौडधुप गर्दै गर्दाखेरि तपाईहरूले अलि होस पुर्याउनुपर्छ। आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा होस पुर्याउनुहोला। आजको दिनमा आफूले हिँड्दै गर्दा कतै बाटो काट्दै गर्दा यताउता हेरेर मात्र अलिकति सोच विचार गरेर अगाडि बढ्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज सद्व्यवहार तपाईहरूले अरूसँग गर्न सक्नुहुन्छ, तर खर्च वर्षमा चाहिँ वृद्धि हुन सक्छ। आज तपाईहरूले चाहिँ खानपानमा हेलचेक्राइ गर्नुभयो भने उपचार खर्चमा पनि वृद्धि हुन सक्छ कि भन्ने खालको समय रहेको छ। ढिलै भए पनि तपाईहरूको काम सम्पन्न हुन सक्ने सम्भावना रहेको छ। दूरदराजका आफन्त आदिबाट सत सन्देश प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ ज्यादा हेलचेक्राइ गर्नुभयो भने खराब व्यक्तिको सङ्गतमा परियो भने दण्ड जरिमानामा पर्न सकिन्छ। त्यसैले आज सत व्यक्ति चिनेर सङ्गत गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। अरूको हेपाई खानुपर्ने समय पनि सामान्य रूपमा देखिएको छ। आफू जतिसुकै बलियो भए तापनि अर्काले आफूलाई केही आरोप प्रत्यारोप लगाइदिन सक्ने, केही दण्ड जरिमाना तिराइदिन सक्ने यस्तो समय पनि तपाईहरूका लागि चल्दैछ। आजको दिनमा आफ्नो व्यक्तिगत पहिलेदेखि गर्दै भन्दै आइरहेका काममा विशेष ध्यान पुर्याउनु भयो भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष विद्यार्थी वर्गले मेहनत त गर्नै पर्छ र आफूले गरेको मेहनतको फल पनि प्राप्त नगरेको महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईहरूले दोस्रो व्यक्तिलाई ज्यादा मद्दत गर्नुपर्ने, नजिकका मित्रका समस्यालाई हल गर्नका लागि तपाईहरू खट्नुपर्ने यस्तो समय भएका कारणले गर्दा बीच बीचमा पठन पाठनमा केही ग्यापहरू आउन सक्ने अथवा केही समस्याहरू पर्न सक्ने, भुलक्कड बानीले आफूलाई सताउन सक्ने यस्तो समय तपाईहरुका लागि चल्दैछ। आजको दिनमा कतै खेल क्षेत्रमा पनि तपाईहरुको रुचि बढ्न सक्छ, तर आज हिँड्दै गर्दाखेरि पनि ठेस लाग्न सक्ने समय हो भने खाँदै गर्दाखेरि पनि तपाईहरुलाई चाहिँ अलिकति खानामा स्वाद नभएको जस्तो, अलिकति काहीँ न काहीँ खानाले भिसाए जस्तो हुने यस्तो समय हो। त्यसैले चिसो, चिल्लो, चाप्लो आदिबाट अलिक बच्नु राम्रो हुनेछ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि मीन, इष्टदेवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा खनिज पदार्थ आदिको प्रयोग मार्फत तपाईहरुले लाभ लिन सक्ने सम्भावना रहेको छ अथवा भौतिक कुनै पनि चिजवस्तुहरूको शोख तपाईहरुमा निम्तन सक्ने समय पनि रहेको छ। आजको दिनमा विगतका कमी कमजोरीलाई व्यवस्था गर्दै मन प्रसन्न बनाएर आफ्ना दैनिक काम कार्यमा खट्ने प्रयत्न गरे राम्रो हुनेछ। आज यसरी अगाडि बढ्दाखेरि मात्र सफलता तपाईहरुको मुठीमा छ अथवा हुन्छ भन्न मिल्छ। तपाईहरुले चाहिँ आफूले अलि ज्यादा व्यवहारिक बन्नुपर्छ, सत व्यवहार गरेर अगाडि बढ्नुपर्छ भन्ने समय हो भने व्यापारबाट तपाईहरुले लाभ लिन सक्नुहुन्छ। हुन त समय र परिस्थितिलाई पनि विचार गर्नुपर्छ, तर आफूले मेहनत गरिरहनु भएको छ भने अरूको तुलनामा अलिकति आफूले रमाउन सक्ने सम्भावना पनि रहेको छ। आज कृषि पेसाबाट लाभ हुन सक्छ, सन्तोषजनक फाइदा पशु व्यवसायीका लागि हुन सक्ने समय पनि रहेको छ। तपाईहरुले चाहिँ त्यस्तै क्षेत्रमा पहिलेदेखि खट्नु भएको छ भने मात्र राम्रो हुनेछ। नोकरी र सामाजिक क्षेत्रमा तपाईहरुले सम्मान प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो नोकरीमा तपाईहरुले अलिकति ज्यादा घुलमिल भएर लाग्नुपर्छ। नजिकका साथीभाइ इष्टमित्र आदिलाई चिडियाउने काम गर्नु हुँदैन। आजको दिनमा साथीभाइ र नातेदार आदिले उपयोगी तपाईहरुलाई साथ सहयोग र सल्लाह दिन सक्ने समय रहेको छ। तपाईहरुले चाहिँ आफूले सफलता प्राप्त गर्न सक्नुहुन्छ, तर त्यसका लागि तपाईहरुले अग्रज महानुभावहरूको पनि आशीर्वाद लिनु राम्रो हुनेछ। आफूले गरेको उन्नति प्रगतिमा घर परिवारका सदस्यहरूले खुसी महसुस गर्छन् भन्ने समय हो। शत्रुहरूले पनि आजको दिनमा मित्रवत व्यवहार गर्न सक्दछन् अथवा उनीहरूको मनमा द्वेष पलाउँदैन, तपाईहरूप्रति सकारात्मक भाव राख्न सक्दछन्। त्यसैले आजको दिनमा कुनै पनि महत्त्वपूर्ण काममा अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना चाहिँ रहन्छ, तर हेलचेक्र्याइँ आजको दिनमा पटक्कै गर्नु हुँदैन। आज आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा अलिक ख्याल दिनुहोला। तपाईहरूको चाहिँ भौतिक कुनै पनि चिजवस्तुबाट नराम्रो हुने समय त होइन, तर हेलचेक्र्याइँ पनि गर्नु हुँदैन। आजको दिनमा तपाईहरूले गरे भनेका कुराहरूले अरूलाई प्रभावित पार्न सक्छ, तपाईले भनेका कुराहरूले अरूको मन छुन सक्छ भन्ने समय रहेको छ। आजको दिनमा अग्रज महानुभावहरूबाट, दाजुभाइ इष्टमित्र आदिबाट लाभ लिन सक्नुहुनेछ। सल्लाह र सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आजको दिनमा केही नवीन नवीन विचारहरू आउन सक्ने, नयाँ कामप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय भए पनि अलिकति शुभ समयको विचार गरेर अगाडि बढ्नु शुभ हुनेछ। तपाईहरूले आम्दानीका स्रोतहरू फैल्याउन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, तपाईहरूले चाहिँ आफूले अध्ययन अथवा अध्यापनका क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरूले चाहिँ जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रबाट पनि लाभ लिन सक्नुहुन्छ। प्रवास क्षेत्रमा बसेर काम गर्ने महानुभावहरूले आफन्तको यादमा ज्यादा समय व्यतीत गर्न सक्ने समय रहेको छ। काम गर्दै जानुहुन्छ, ज्यादा मनमा कुराहरू खेल्न सक्ने, दिमाग भ्रमित हुन सक्ने समय सामान्य रूपमा प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई हो, तर काम नै तपाईहरूको चाहिँ नराम्रो हुने चाहिँ होइन, राम्रो हुन्छ। तपाईहरू प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो, कर्मचारी वर्गलाई पनि राम्रो समय छ। शुभ अङ्क 2 अङ्क।
राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले ख्याल ख्यालमै काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्ने समय हो। दिन बितेको पत्तो पाइन्न कि भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज गरेको प्रयास सार्थक हुन सक्ने समय पनि हो भने परिवारका सदस्यहरूको स्वास्थ्यमा देखा परेका केही समस्याहरूमा सुधार आउन सक्ने समय पनि रहेको छ। तपाईहरूले केही प्रयास गरिदिनुहुन्छ भने राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। लाभ प्राप्तिका लागि चालिएको कदममा सफलता प्राप्ति हुन्छ। आज देखिएका समस्याहरू क्रमशः हट्दै जान्छ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। अप्रत्याशित कामबाट तपाईहरूले फाइदा लिन सक्नुहुन्छ, फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा सरुवा बढुवा आदिका लागि तपाईहरू चाहिँ जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले केही मेहनत गर्नुहोला, उन्नति प्रगतिका लागि चालिएको प्रयासमा सफलता प्राप्त हुन सक्छ। आजको दिनमा इन्कमको क्षेत्रमा तपाईहरूले पनि सुधार गर्न सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ आफूले रोजगारको केही अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ। केही अवसरको खोजीमा हुनुहुन्छ, दौडधुप गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। हुन त घरिघरि बिचमा पीडा पर्न सक्छ, शङ्का उपशङ्काको घेरामा आफू पर्न सकिन्छ। हुन त आज तपाईहरूले चाहिँ आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा ज्यादा व्यस्त रहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले महत्त्वपूर्ण ठाउँमा आफ्नो बोली बिकाउन सक्ने समय रहेको छ। आफूले बोले अनुसारको तपाईहरूले कर्म गर्न सक्नुहुन्छ र अरूलाई वचन दिँदा अलिकति सोच विचारका साथमा वचन दिए तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले कतै लगानी गर्ने सोच विचार राख्न सक्ने समय भए पनि तपाईहरूले मनोमानी गर्नु राम्रो हुँदैन। अलि जान्ने बुझ्नेको राय लिएर अगाडि बढे राम्रो हुनेछ। आज उचित समयमा तपाईहरूले सही निर्णय अरूलाई पनि दिन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज स्थानान्तरणको समय हो भन्न मिल्छ। तपाईहरूले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने, केही मेहनत गर्ने तपाईहरूमा यो सोच आउन सक्ने समय रहेको छ र तपाईहरूले आज पेसा परिवर्तन गर्ने सोच पनि राख्न सक्ने समय पनि रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईहरूले गरेको मेहनतको फल पाउनुहुन्छ। आफूले काम गरे अनुसारको फल त पाइन्छ, तर तपाईहरूको मन अलि बेलुकातिर चाहिँ थोरै खिन्न रहन्छ कि भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति आपराधिक क्रियाकलाप गर्ने व्यक्तिहरूको सङ्गतबाट बच्नुपर्छ भन्ने समय पनि रहेको छ। आज सन्तति वर्गका समस्यालाई अभिभावक वर्गले हल गर्न सक्ने समय पनि हो भने आज मातृपक्षबाट पितृपक्षबाट केही साथ मिल्न सक्ने समय पनि रहेको छ। हुन त तपाईहरूले आज काम गर्दै जाँदा अरू बेला कसैले विरोध गर्थे भने आज सहयोगै नगरे पनि विरोध समेत चाहिँ गर्दैनन् भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा विद्यार्थी वर्गका लागि कुरा गर्दा तपाईहरूले पनि आफूले हरेस नखानुहोला। आफूले गरेको कर्मबाट उचित प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। विद्या बुद्धिको विकास तपाईहरूमा पनि हुनेछ भने आज पठन पाठनमा सक्रियता बढाउनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले जस्तै आफूले गृहिणी वर्गले घरायसी काममा खट्दै हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। पशु चौपाया दौपाया आदिका क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले गरेका बन्द व्यापारबाट आफूले पनि लाभ लिन सक्नुहुन्छ भने अरूलाई पनि केही समाज सेवा गरेर चाहिँ तपाईहरूले चाहिँ सेवा गरेर अगाडि बढ्दा राम्रो भएको महसुस गर्नुहुनेछ। दिन शुभ हो, प्रेमी प्रेमिकालाई राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना नजिकका व्यक्तिहरूको सुरक्षाका लागि केही मेहनत गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ भने तपाईहरूमा केही न केही हिम्मतिलोपनमा वृद्धि हुनेछ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने समय तपाईहरूका लागि हो। आध्यात्मिक प्रवचन अथवा आध्यात्मिक गाथा सुन्दाखेरि सन्तुष्टिको अनुभूति हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज प्रातःकालमा धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ। धार्मिक क्षेत्रमा तपाईहरू सक्रिय रहिरहने महानुभावहरूलाई राम्रो हुन सक्छ भन्ने समय रहेको छ। आज कसैलाई ज्ञान अर्ती दिनुभयो भने तपाईहरूका लागि पनि राम्रो हुन्छ र जसले ज्ञान अर्ती लिन्छ उसले पनि लाभ प्राप्त गर्न सक्दछ भन्ने समय रहेको छ। आज जीवनसङ्गीसित भएको वैचारिक मतभिन्नताको अन्त्यका लागि चालिएको प्रयासमा सफलता मिल्न सक्छ। त्यसका लागि आफूले पनि केही मेहनत गर्नुपर्छ, केही प्रयास गर्नुपर्छ अनि राम्रो हुन्छ। बालबच्चासँग भलाकुसारी गर्न सक्ने समय अभिभावक वर्गका लागि रहेको छ। तपाईहरू चाहिँ बालबच्चा हुनुहुन्छ भने पनि अभिभावक वर्गबाट तपाईहरूलाई राम्रो हुन सक्छ, केही आशीर्वाद मिल्न सक्छ भन्ने समय रहेको छ। काम गर्दै जाँदा तपाईहरूले अलिकति हलुका भएको महसुस गर्न सक्ने समय पनि हो। हुन त अलिक व्यस्त रहनुपर्ने समय पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूले आजको दिनमा ज्यादा आत्तिनु हुँदैन, व्यावहारिक जानकारी लिनुपर्छ घर परिवारका सदस्यबाट, अनि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले कुनै न कुनै प्रेमी प्रेमिकासँगको सम्बन्धमा चाहिँ तनाव थियो, त्यसलाई सुधार गर्न चाहनुहुन्छ भने पनि तपाईहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। प्रयासरत रहनुपर्छ, प्रयास गरे अनुरूप तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले जति पनि घर परिवारका सदस्यबाट टाढा रहेर काम गर्दै हुनुहुन्छ, जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरूले लाभ लिन सक्ने समय रहेको छ। प्रवास क्षेत्रमा तपाईहरूले अलि बढी ज्यादा सक्रिय रहनुपर्छ भन्ने पनि समय रहेको छ। अपरिचित व्यक्तिहरूसँगको सङ्गतमा तपाईहरूले ध्यान दिनुपर्ने हुन्छ। चिप्ला कुरा गरेर तपाईहरूलाई फसाउने व्यक्तिहरू सक्रिय रहन सक्छन् भन्ने समय पनि रहेको छ। तर ज्यादा शङ्का उपशङ्का गरिरहनु पनि राम्रो हुँदैन। सतर्क भएर आफै बचेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूका रोकिएका कामहरू अगाडि बढ्न सक्छ। रोकिएका कामहरूलाई अगाडि बढाउने प्रयत्न चाहिँ गर्नुपर्छ। आजको दिनमा चुप लागेर बस्नु तपाईहरूका लागि हानिकारक सिद्ध हुनु हो। अलिकति केही गर्नुभयो भने केही मात्रामा लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा आम्दानीका मार्गमा तपाईहरू अगाडि बढ्दै गर्दा आम्दानीका स्रोतहरू पहिल्याउन सक्नुहुन्छ भन्ने समय रहेको छ। जीवन सङ्गीसितको साथले तपाईहरूमा उत्साह बढ्न सक्छ भन्ने समय हो भने आज तपाईहरूको कामको तारिफ अरूले गर्न सक्छन्, भाग्यले पनि केही साथ दिन सक्छ। आज सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा छात्र छात्राका लागि उच्च शिक्षाको केही अवसरहरू आउन सक्ने, तपाईहरू त्यो लेभलमा हुनुहुन्छ भने उच्च शिक्षामा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने राम्रो समय हो। होइन त्योभन्दा तल्लो लेभलमा हुनुहुन्छ भने पनि तपाईहरूले आफूले पठन पाठनमा खटिरहँदा लाभ लिन सक्नुहुनेछ। परीक्षा प्रतियोगिता आदिमा भाग लिने महानुभावहरूका लागि नराम्रो समय होइन। आज तपाईहरूले आफूले आफूलाई सुरक्षित बनाउनु पर्ने समय पनि रहेको छ। हुन त सुख सुविधाको चाहिँ कुनै पनि चिजवस्तुहरूको घरायसी सुख सुविधाको चाहिँ भरपूर मात्रामा प्रयोग गर्न सक्नुहुन्छ भन्ने समय पनि हो। प्रेमी प्रेमिकालाई खासै आत्तिनुपर्ने समय होइन। कर्मचारी वर्ग हुनुहुन्छ, तपाईहरू कृषक वर्ग हुनुहुन्छ, राजनीति क्षेत्रमा हुनुहुन्छ भने सम्हालिन सक्नुहुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने भए पनि नआत्तिनुहोला। आज बुधबार पनि रहेको छ। आजको दिनमा हतार गरेर चाहिँ काम गर्नु हुँदैन। सुस्त सुस्त तरिकाले धैर्यवान बनेर सोच विचारका साथमा अगाडि बढ्दा बिस्तारै लाभ मिल्दछ। आज बोल्दाखेरि अलि होस पुर्याउनुहोला। फ्याट्ट आफूले नसोचेको कुरा बोलिन्छ र फेरि समस्यामा पर्न सकिन्छ। पुराना समस्याहरूलाई हल गर्नुपर्ने समय रहेको छ। शीघ्र निर्णय र क्रोध आजका तपाईहरुका शत्रु हुन्। यो कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि आजको दिनमा शुभ समयको विचार गरेर अगाडि बढे तपाईहरुलाई राम्रो हुनेछ। किसिम किसिमका विभिन्न समस्याहरूलाई तपाईहरुले हल गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ अलिकति आवेगमा आउनु त्यति राम्रो हुँदैन। आज तपाईहरुले यात्राका क्रममा अलिकति काहीँ न काहीँ आफ्ना चाहिँ चिजवस्तुहरू सुरक्षित गर्नु भएन भने चाहिँ फेरि त्यहाँ समस्या हुन सक्छ। आज घर परिवारका सदस्यहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। खानपानमा विशेष सुधार ल्याउनुपर्छ। जस्तो पाए त्यस्तै आजको दिनमा अलि खाना हुँदैन भन्ने खालको समय रहेको छ। आज ज्यादा एउटै कुरालाई लिएर अल्मलिनु, एउटै कुरामा चाहिँ ज्यादा विवाद गरिरहनु, त्यसैमा चाहिँ तपाईहरु रुमलिरहनु भन्दा फरक सोच राखेर फरक विषयवस्तुमा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले घरिघरि मन आत्तिएको महसुस पनि हुनेछ। आज सङ्कट व्यवस्थापन तपाईहरुले गर्नुपर्ने समय रहेको छ। विशेष रूपमा आजको दिनमा तपाईहरुले सवारी साधन आदिको प्रयोग गर्दा अलि ध्यान दिनुपर्छ। जस्तै कल, पूर्जा आदिको प्रयोगहरू तपाईहरुले गर्दै हुनुहुन्छ भने, अलि धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने सचेत रहनुपर्छ। तपाईहरुमा चाहिँ चोटपटक लाग्ने सम्भावना पनि रहन्छ। यो कुरामा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। तपाईहरुले आफूले हेलचेक्राइ भने पटक्कै गर्नु हुँदैन। आफ्नो दिनचर्या व्यस्त रहन सक्छ कि भन्ने खालको समय पनि रहेको छ भने आजको दिनमा न्यून पारिश्रमिकमा चित्त बुझाउनुपर्छ कि श्रमिक वर्गले अलि बढी ज्यादा व्यस्त रहनुपर्छ कि अरूको भलाइका लागि भए पनि आफूले खट्नुपर्छ कि भन्ने समय तपाईहरुका लागि देखिएको छ। आज अलि हँसिलो खुसिलो बनेर तपाईहरुले काम गर्नुपर्छ। ज्यादा निनौरो बनिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। एकोहोरोपनलाई त्याग गर्नुपर्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ अलि लेनदेनमा पनि विशेष होस पुर्याउने, जस्तै तपाईहरुले आजको दिनमा चाहिँ कसैलाई धेरै ठुलो ऋण दिँदै हुनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ। भर्सक अब दिनका लागि चाहिँ तपाईहरुले बोलिसक्नु भएको छ, नदिकन नहुने हो भने शुभ समयको विचार गर्नुहोला। भर्सक नभए केही समय केही दिन पर्खिनु। आफूले ऋण लिनका लागि पनि यस्तो समय हो भने आफूले धेरै रुपियाँ पैसा खर्च गरेर ठुल्ठुला सामग्रीहरू किनिन्छ। जुन चिज लामो समयसम्म टिक्ने खालका चिजवस्तुहरू हुन् भने त्यस्ता सामग्रीहरू खरिदमा पनि आजको दिनमा भर्सक अगाडि नबढेको चाहिँ राम्रो हुन्छ। तपाईहरुले आजको दिनमा अलिकति धार्मिक बन्नुपर्छ, धर्म कर्मप्रति ध्यान दिनुपर्छ भन्ने समय रहेको छ। आजको दिनमा मातृशक्तिबाट आशीर्वाद लिएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आकस्मिक लाभको योग पनि हो भने आकस्मिक हानि पनि हुन सक्दछ, जस्तै आयो गयो, यस्तो अवस्था तपाईहरुका लागि रहन सक्छ। त्यसैले खर्च वर्षमा कन्ट्रोल गर्नुहोला। विद्यार्थी वर्गले अलि बढी ज्यादा मेहनत गर्नुपर्छ। आजको दिनमा तपाईहरुमा पनि केही अल्छीपना बढ्ने, अलिकति पठन पाठनमा अगाडि बढो फेरि साथीभाइ आदिले अल्मल्याइदिने अथवा कोही न कोही व्यक्तिहरूका कुराहरूमा आफू चाहिँ लाग्न सक्ने यस्तो समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि सचेत भएर काम गर्नुपर्छ। ज्यादा आत्तिनुभन्दा पनि तपाईहरुले धैर्यवान बनेर अगाडि बढ्नुपर्छ अनि राम्रो हुनेछ। शत्रुहरू जुर्मुराउन सक्छन् आजको दिनमा, यो कुरामा ध्यान दिनुहोला। प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ खैरो, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ। सबैको दिन शुभ होस्।